घरिघरि कहाँ आइन्छ त नि।
ल नमस्ते नमस्कार फेरि पनि। ल हामी अब जिरोबाट अब घरतर्फ फर्किँदैछौँ है, हामी घरतिर फर्किँदैछौँ। अब आजको काम पनि सक्सेसफुल एकदम कम्प्लिट भएको अवस्था छ, आजको काम सकिएको अवस्था छ र हामी चाहिँ आफ्नो काम सकेर हामी घरतिर जाँदैछौँ है। अब हामी जिरोबाट घरतर्फ लागियो भनौँ पनि है त। र हजुरहरूलाई यो पोखराको ठाउँ कस्तो लाग्यो है भनिदिनु होला कमेन्ट गरेर।
हेर्नु आकाशे पुल।
यो सिर्जना चोकको यो आकाशे पुल हो यो है। अब कस्तो लाग्यो अवश्य पनि कमेन्टमा भनिदिनु होला है मेरा प्यारा प्यारा भ्युवर्सहरू है। मलाई माया गर्नुहुने, मलाई साथ सपोर्ट गर्नुहुने मेरो सबैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। भिडियो मार्फत एकदम खुसी लागेको छ हजुरहरूसँगै यो भिडियोसँगै होइन यसरी भ्लग बनाउन पाउँदा है, हजुरहरूलाई पनि मेरो भिडियोहरू मार्फत यो पोखराको ठाउँ देखाउन पाउँदा, यो पोखराको ठाउँ भिजिट गर्न पाउँदा एकदम खुसी लागेको छ है। र हजुरहरूलाई के कस्तो लागेको छ अवश्य पनि कमेन्टमा भनिदिनु होला भन्न चाहन्छु। यो हो सिर्जना चोक, सभागृह चोक, सभागृह चोक भयो। अब हामी चाहिँ अब घरतिर जाँदै गरेको अवस्था छ। सिर्जना चोकबाट यता सभागृह चोक, सभागृह चोक पनि आएछ है। यो हो सभागृह चोक। अब यताबाट चाहिँ नि हाम्रो चिप्लोढुङ्गा जाने, चिप्लोढुङ्गा जाने हो, बाग्लुङ बस पार्क जाने हो, महेन्द्र पुल होइन, महेन्द्र गुफा जाने हो यताबाट। र हामी सभागृह चोकबाट अगाडि पृथ्वी चोकतर्फ जाँदैछौँ। अब घरतिर लागेको हो हामी है त। आजको हाम्रो गाडीको सर्भिस पनि भयो, गाडीको काम पनि भयो। अनि यता भाइ यता के कामको लागि आउनुभएको थियो जिरोमा, त्यो काम पनि भयो। अब हामी फाइनली यो पृथ्वी चोक, पृथ्वी चोक आइसक्यौँ हामी है त। पृथ्वी चोक आएर पनि हामी पृथ्वी चोक हामी पस्न लागिसक्यौँ। यो पुरानो बस पार्क हो होइन, बुटवल भैरवा काठमाडौँको लागि यहाँबाट गाडी पाइन्छ, पुरानो बस पार्क होइन, पुरानो बस पार्क। अनि यो पनि हाम्रो अब यो दमौली, दमौली काठमाडौँको लागि यहाँ रोकेको हुन्छ गाडी है। दमौली काठमाडौँ, नारायणघाट, बुटवल भैरवा, सुनौलीको लागि यहाँबाट पनि गाडी पाइन्छ होइन। र अनि यताबाट हाम्रो बेगनासतालको लागि पनि हाम्रो गाडी पाइन्छ यहाँबाट। अवश्य पनि यो पृथ्वी चोकको यो
हामी पनि बेगनासताल गाडी यहाँ चढ्ने होइन त।
यो चाहिँ यो दोकानहरूको उतापट्टि पछाडिपट्टि बस पार्क हो। हामी आयौँ, हामी यो सेतीको यो पृथ्वी चोकको बिचमा। हजुर।
हामी बेगनासतालको गाडी चढ्ने मान्छे होइन त नि।
हामी पनि आउने जाने नै बेगनासतालको गाडीमै हो होइन। माइक्रो हाम्रो बेगनासतालको हाम्रो लोकल माइक्रो, हाम्रो लोकल गाडी हुन्छ माइक्रो, मिनी माइक्रो हाम्रो बेगनासताल पोखराको लागि यो माइक्रो गाडी छुट्टै हुन्छ है। ठाउँ ठाउँको अनुसारको छुट्टै यातायात हुन्छ होइन। हामी फाइनली पृथ्वी चोक कटेर पनि हामी यो बुद्ध चोकतिर आइसक्यौँ। र हजुरहरूलाई पोखराको ठाउँ कस्तो लाग्यो अवश्य पनि भिडियोमा देखिसक्नु भएको छ र कमेन्टमा कमेन्ट गरिदिनु होला पोखरा ठाउँ कस्तो छ। र हजुरहरूलाई आउनु मन लाग्छ भने आउनु होला, पोखरा भिजिट गर्नु होला, घुम्नु होला होइन। अनि के कस्तो लाग्छ हजुरहरूलाई, रमाइलो पनि लाग्ला। र कतिपय त पोखरा पनि आउन मन गर्नुभएको छ होला, आउनुभएको पनि छैन होला है।
र पोखरा आउने मन गर्नुभएको छ होला, पोखरा आउनुहुन्छ भने अवश्य पनि पोखरा आउनु होला, एकचोटि पोखरा घुम्नु होला, फेवाताल घुम्नु होला है। यता पोखराबाटै हाम्रो कुम्दीकोट पनि जान पाउनुहुन्छ होइन। अवश्य पनि चाइनिज गुम्बा पनि घुम्न जान पाउनुहुन्छ। यो पर्यटकको लागि एकदम सुन्दर ठाउँ छ, फेवातालको लागि पनि एकदम सुन्दर ठाउँ छ। हजुरहरूको लागि अवश्य पनि भिडियो मार्फत नै म भन्न चाहेँ। र जो कोही पनि पोखरामा आउनु भएको छैन अवश्य पनि आउन सक्नुहुनेछ है, आउन सक्नुहुनेछ। र हजुरलाई घुम्न मन लागेको ठाउँ पनि एकदम सुन्दर सुन्दर ठाउँ छ। पोखरा फेवाताल बाराही मन्दिर, चाइनिज गुम्बादेखि लिएर चाइनिज गुम्बाबाट अलि माथि कुम्दीकोट शिवको यो ठुलो मूर्ति हुन्छ, त्यहाँ पनि जान सक्नुहुन्छ घुम्नको लागि। एकदम रमाइलो रमाइलो ठाउँ छ घुम्नलाई है। फेवाताल बोटिङ गर्न आउनु होला। र पोखरामा आएको मौकामै हाम्रो घरतिर, म बसेको ठाउँतिर बेगनासतालतिर पनि आइदिनु होला, बेगनासतालतिर आइदिनु होला। बेगनासतालको माछा माझी कुवामा गएर, बेगनासतालको माझी कुनामा गएर बेगनासतालको माछा खानु होला र बेगनासतालको माछा खानु होला, बेगनासतालमा बोटिङ गर्नु होला है, रमाइलो गर्नु होला, फोटो भिडियो टिकटक बनाउनु होला। एकदम रमाइलो ठाउँ छ यो हाम्रो पोखराको ठाउँ। र काठमाडौँको सेकेन्ड सिटी भनिन्छ यसलाई, स्टेट भनिन्छ यसलाई। र अवश्य पनि हजुरहरू कोही पनि, जो कोही पनि पोखरा आउनु भएको छैन अवश्य पनि पोखरा आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। दुई दिनको जिन्दगी हो, मरिलानु के छ र होइन, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ है। र म यही भन्न चाहन्छु भिडियो मार्फत नै हजुरहरूलाई, एकदम रमाइलो छ है ठाउँ। र हामी अमरसिंह चोक आइसक्यौँ है हामी त। यता चाहिँ हाम्रो गण्डकी हस्पिटल जाने हो यता है। अब हामी अब दिप र हाम्रो अब घरतर्फ लाग्दैछौँ। र हजुरहरूलाई कस्तो लाग्यो पोखराको ठाउँ होइन, सबै भिडियो मार्फत नै मैले हजुरहरूलाई देखाएको छु। अवश्य पनि अब जो कोही आउनु भएको छैन उहाँहरूलाई त एकदम रमाइलो लाग्ने नै भयो र आउनु भएकोलाई पनि एकदम रमाइलो लाग्ने नै भयो। र यहाँको बासिन्दालाई पनि, यहाँ बस्नुभएका पहिलादेखि नै यहाँ बसिराख्नुभएका बासिन्दाहरूलाई पनि झन् रमाइलो नै लाग्ने भयो होइन आफ्नो ठाउँ त। अनि जति टाढा टाढाबाट हेर्नु भएको छ, अनि देश विदेशबाट हेर्नु भएको छ, अब इन्डियाबाट, कोरिया, हङकङ, जापान होइन, साउदी, कतार, मलेसिया होइन, युरोप कन्ट्री, जहाँबाट जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट अवश्य पनि हेर्नु भएकै छ होला। र हेरेर पनि आफ्नो अब हजुरहरूको घर पनि पोखरा हुनसक्छ, पोखरा घर हुने मेरा साथीहरूले पनि हेर्नुभएको होला पनि है, अवश्य पनि हेर्नु भएकै छ। र हेर्नु भएको छ भने कमेन्टमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र धेरै वर्ष चाहिँ पोखरामा बस्नुहुने मेरा साथीहरू धेरै वर्ष चाहिँ नेपाल आउनु भएको छैन भने र पोखरा धेरै चेन्ज भएको छ भनेर पनि मेरो भिडियो मार्फत, यो भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ है। र सबैलाई धेरै झल्को पनि आउनेछ आफ्नो ठाउँको होइन, आफ्नो मातृभूमिको एकदम माया त सबैलाई लाग्छ, आफ्नो मातृभूमिको याद त आउँछ, झल्को आउँछ, आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ होइन, पढेको ठाउँ, खेलेको ठाउँ होइन, घुमेको ठाउँ। अवश्य पनि हजुरहरूले मेरो भिडियो मार्फत नै देख्नुहुनेछ भन्न चाहन्छु। र कस कसलाई आफ्नो ठाउँको याद आएको छ, आफ्नो ठाउँको झल्को लागेको छ, अवश्य पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो पोखरा अक्सिजन होइन, अक्सिजन सेन्टर हो यो। मैले लकडाउनमा एक वर्ष मैले यहाँ मेहनत गरेको छु है। यो कम्पनीमा मैले, यो अक्सिजन कम्पनीमा एक वर्ष मैले लकडाउनमा एक वर्ष मैले काम गरेको छु मैले होइन, बिरामीहरूलाई मैले सेवा गरेको छु अवश्य पनि। र हजुरहरू कहाँदेखि हेर्नु भएको छ कमेन्ट गरिदिनु होला है। पोखराको हुनुहुन्छ भने पनि एकदम खुसीका साथ आफ्नो ठाउँ पोखरा कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त। ल, आजलाई भिडियो यति नै है। अघि आउँदा आउँदा नै यही बाटो, यही रोडमै, यही हाइवे रोडबाटै यही आउँदा आउँदा नै भिडियो बनाइएको थियो। पहिलो पार्ट पार्ट टूमा देख्न सक्नुहुन्छ है अवश्य पनि। र आजको भ्लग यति नै भन्न चाहन्छु र फेरि फेरि अरूको दिन, भोलिको दिनहरूमा पनि नयाँ नयाँ भ्लगहरू हजुरहरूको माझमा पस्किनेछु भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।